यस्तै विषयवस्तु जोड्दै जाँदाखेरि अहिले झापा जिल्लामा पनि यस्तै सुकुम्बासी बस्तीहरू छ। ती सुकुम्बासी बस्तीहरूमा अहिले बालेन्द्र शाह सुकुम्बासी बस्तीमा पुगिरहेको छ भने केपी शर्मा ओलीले त्यहाँ फेरि उखान टुक्का जस्तै त्यहाँ गफ चुट्दै हिँडिरहेको छ। किनभने उहाँहरूले हिजो धेरै समय अगाडिदेखि नेपालको राज्य सत्तामा बसिसकेको व्यक्तिहरू हो भने बालेन शाह 3 वर्ष मात्रै काठमाडौँ महानगरपालिकाको मेयर भएको व्यक्ति हो भने बालेन शाहले जुन त्यहाँको सुकुम्बासी बस्तीलाई हामी बस्ती उठाउने होइन, हामी बस्तीलाई व्यवस्थित गर्नेछौँ भनेर बाचा गरिरहेको छ भने केपी शर्मा ओलीले मैले प्रधानमन्त्री भएको बेलामा, म राज्यको जुन शासन सत्तामा भएको बेलामा मैले जुन कानुनहरू ल्यायो मेरो सत्ता ढल्छ, जुन कुराहरू मैले अघि सार्यो त्यतिखेर म सत्तामा हुँदैन भनेर जनतालाई झुक्याइरहेको छ भने यसरी नै जनतालाई झुक्याइरहने हाम्रा देशका नेताहरू धेरै छन् र जनतालाई प्रलोभन पारेर आफू चुनाव जित्ने दाउमा मात्रै छन् भने जुन झापा 5 पनि केपी शर्मा ओलीले गरेको बाचाहरू र केपी शर्मा ओलीले जनतासँग गरेको कुराहरू भनेको जुन घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भनेर झुट्टा आश्वासन लगाएर चुनाव जित्ने प्रपञ्च मात्रै हो भन्न सकिन्छ भने जुन झापाका जनतालाई अहिले उहाँले बाँडिरहेको आश्वासन पनि त्यस्तै हो भने त्यहाँका जनताले कसरी बुझ्नेछन् भने यो सङ्घीय राजधानी काठमाडौँमा भएको यो सुकुम्बासी बस्तीलाई जुन उहाँले एउटा देशमा शासन सत्ता सम्हालेको व्यक्तिले प्रधानमन्त्री पटक पटक हुँदाखेरि पनि यो बस्तीका नागरिकहरूलाई आर्थिक उपार्जनदेखि लिएर सरकारले दिनुपर्ने र राज्यले दिनुपर्ने आधारभूत आवश्यकताहरू पुरा गरिदिएर उहाँका छोराछोरीहरूलाई पढाएर उहाँका छोराछोरीहरूलाई सम्बन्धित जुन उहाँहरूको क्षमता र उहाँहरूले गर्न सक्ने कामलाई एउटा मूल्य मान्यता दिएर उहाँहरूलाई यहाँ आर्थिक रोजगार दिएको भए उहाँहरू स्वत रूपमा यहाँका सुकुम्बासी बस्तीहरू आफै पनि आफ्नो जीविका उपार्जन गर्दै आर्थिक उन्नति गर्दै उहाँहरूले काठमाडौँ लगायत अन्य जिल्लाको नजिकै ठाउँहरूमा पनि आफूले व्यक्तिगत जग्गाहरू खरिद गरेर यहाँबाट स्थानान्तरण हुन सक्थ्यो भने यस्ता स्थानान्तरण हुने एउटा रणनीतिहरू मापदण्डहरू ल्याउन नसक्ने केपी शर्मा ओलीले अहिले झापाका जनतालाई जुन सुकुम्बासी बस्तीमा गएर दिइरहेको आश्वासन भनेको सङ्घीय राजधानी काठमाडौँमा जति रोजगारदेखि लिएर यहाँका जुन राज्यले दिनुपर्ने आधारभूत आवश्यकताका कुराहरू सजिलै दिन सक्ने ठाउँमा त उहाँले आफ्नो नजर गएन भने झापामा झन् जुन सङ्घीय राजधानीबाट धेरै दूरीमा रहेको ठाउँ भने त्यहाँ राज्यको सम्बन्धित निकायहरू राज्यको जुन दिन सक्ने एउटा सुविधाहरू दिनलाई समय लागिन्छ भने त्यो ठाउँका जनतालाई र त्यहाँका सुकुम्बासी बस्तीलाई फेरि ठग्ने काम गरिरहेको छ र भोट आफ्नो मतमा ल्याउनलाई मात्रै एउटा प्रपञ्च रचिरहेको छ भन्ने कुरा प्रष्ट यो काठमाडौँको थापाथलीको सुकुम्बासी बस्तीको दृश्यलाई देखाएर पनि हामीले प्रस्ट्याउन सकिन्छ।